आज जीटीए अध्यक्ष अनित थापाले खरसाङ इञ्जीनियरिङ डिभिजन अन्तर्गत सिटोंग 1 समष्टिको मानादेखि मिडल सेब्जे बस्तीसम्मको बाटो मर्मतीको लागि भूमि पुजन गरे। 3.20 किलोमिटरको यो बाटोको मर्मती खर्च 1.98 करोड रुपैयाँ बराबर हुनेछ। यो बाटोले क्षेत्रका 5वटा गाउँलाई जोड्ने अनि यहाँका लगभग 300 कृषकहरूलाई आफ्नो उब्जनी सहजै व्यापारको लागि बजार लान सुविधा हुने गाउँले रतन गुरुङले बताएका छन्।
चेयरम्यान जीटीए अनित श्रीमान अनित थापाज्यूको बाहुलीबाट यो ससम्मान यो साल ओढाएर उहाँलाई सम्मानना जनाउँदैछौँ। र त्यसरी हाम्रा पवन खवासलाई हाम्रा जातीय चिनारी, जातीय टोपी कहिले शिर नडोलोस् भन्ने भावनाले यो टोपी लगाएर उसलाई हामी सम्मान जनाउँदैछौँ। त्यसरी हाम्रा अनुप पियाली, ऊ रोहित पियाली, उसको त आफ्नैमा थुप्रै थुप्रै कलाकारहरू कलाले भरिएको, आफै एक्टिङ गर्छन्, आफै गीत गाउँछन् र धेरै धेरै अडियो भिडियोहरूमा काम गरिसकेका हाम्रा गाउँका प्रतिभा। र यसरी गर्व लाग्छ, यही मानवीय प्राथमिक पाठशालाबाट पढेर आज खरसाङ कलेजको प्रोफेसर पदमा पुग्ने हाम्रा सिम्पल सानो केटा दिवस खवासले पनि यसरी आफ्नो गाउँठाउँलाई एउटा अगाडि बढाएको उहाँलाई पनि हाम्रा।
त्यो माना टु सेब्जे बाटोको शिलान्यासको कार्यक्रमको सभापति महोदय, मञ्चमा आसीन सबै प्रतिनिधिगण अनि यस सभामा भेला हुनुभएका सबै महानुभावहरूलाई म गोर्खा अभिनन्दन गराउँदछु। यो जुन आज बाटो शिलान्यास हुँदैछ, यस भ्यालीको यो धेरै वर्षकोदेखि देखेको सपना हो। आज यसलाई विपनामा परिणत हुँदैछ। जति बेला पनि म यो गाउँमा आउँथेँ, यो बाटो हिँडेर जान्थेँ, त्यस बेलादेखि नै यहाँका बसोबासो गर्ने मानिसहरूले यही जहिले पनि उहाँहरूको यो डिमान्ड बाटोको थियो र आज यस बाटो उहाँहरूले देखेको सपना विपनामा परिणत हुँदैछ। र म यो तपाईँहरूले जुन विगत दिनदेखि यस बाटोको सपना विपनामा परिणत हुँदैछ र काम हुँदा पनि यो गाउँवासीले डिपार्टमेन्टको भरमा मात्रै र सरकारको भरमा मात्रै होइन, तपाईँहरू पनि काम हुँदा अलिक जागरुक भएर बस्नुहोस्। हाम्रोमा काम पनि ल्याइदिनु अनि दोष पनि खानुपर्छ। त्यो मैले धेरै दिनदेखि भोग्दै आएको कुरा हो। र गाउँवासी पनि अलिक जागेर ध्यान दिएर आफ्नो गाउँको बाटो राम्रो बनाउनुपर्छ भनेर मन बनाएर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, यो बाटो पानी व्यवस्था सरकारले पालैसँग दिँदै जान्छ अनि सबै ठाउँमा बाटो।
हाम्रो जुन पहाडमा एउटा रोग लागेको छ, यो बेरोजगारको रोग, मलाई यो रोगमा काम गर्नु छ। र यो बाटोमा हिजो पनि मान्छेहरू हिँडिरहेको थियो, भोलि पनि हिँड्छ। तर यस भ्यालीमा तपाईँहरूको जुन घरमा तपाईँहरूले पढाएको हो नानीहरू बेरोजगार छ, यो बेरोजगारमाथि काम गर्नु छ हामीलाई। र मेरो पूर्व वक्ताहरूले पनि बोले, नयाँ सोच र नयाँ विचारको कुरा गरे, तर उहाँहरूले बोल्दा बोल्दै पनि कुरा त नयाँ सोच र नयाँ विचारकै गरे, तर कता न कता विगतको नेताहरूलाई गाली गरेर नै गए। गाली गर्नुमा टाइम वेस्ट र टाइम एनर्जी नगर्नुहोस्। हेर्नुहोस्, पहिला लिडरले नै यो नयाँ सोच र नयाँ विचार बुझ्नुपर्छ, अनि जनतामाथि पुग्छ। तपाईँहरूले आफ्नो एनर्जी, आफ्नो समय आउने दिनको हाम्रो भावी पिँढीलाई कसरी अगाडि लाने, हाम्रो नानीहरूको जुन बेरोजगार अवस्था त्यसलाई रोजगार कसरी बनाउने, हाम्रो गाउँलाई विकसित कसरी बनाउने, हाम्रो गाउँमा पानीको दुःख छ यसलाई निवारण कसरी गर्ने भन्ने सोचमा जानुहोस् न। तपाईँहरूले माइक पक्रेपछि भन्नुहुन्छ नयाँ सोच नयाँ विचार, सबैले सुन्छु म, तर गाली नगरी भाषा नै हुँदैन भन्ने जस्तो एउटा पहाडमा प्रचार छ। तर आफ्नो व्यवस्था हुँदा विगतका नेताहरूले जति आफूले भ्यायो त्यति गर्यो, उहाँहरूको जति बुद्धिले पुग्यो त्यति गर्यो। तर हाम्रो पाला आएपछि फेरि हामी पनि त्यही गर्ने, गाली नै गर्ने। गाउँमा झगडा हुन पर्छ, लिडर लिडर भएर जान्छ अनि जनतालाई झगडा पार्ने एउटा प्रथा छ। अनि म यो प्रथामा बिलिभ गर्दिनँ ट्याक्कै हेर्नुहोस्। र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूको भ्याली एकदमै राम्रो छ, एकदमै पोटेन्सियल भएको एग्रिकल्चर फार्मिङ मान्छेहरू पनि पौरखी छ, यसमा धेरै विकास गर्नु छ हामीलाई। र सबै मिलेर हामी विकसित सोच र विकासतिर अगाडि जाउँ र एकअर्कालाई यो गाली गर्ने प्रथा बन्द गरौँ। हामीले जुन यो नयाँ सोच र नयाँ विचार भन्ने भिजन हामीले अगाडि राखेको छौँ, यो भिजनलाई हामीले साँच्चै नै अङ्कलाल गर्नु छ भने हामी यो भिजनको लागि प्र्याक्टिकल हुनु जरुरी छ। हेर्नुहोस्, यसैले म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, यस भ्यालीमा अझै धेरै विकासको काम गर्नु छ, धेरै यो भ्यालीलाई अगाडि लानु छ। यो भ्याली मैले पहिलादेखि नै भन्दैछु, हामी इक्जाम्पलको रूपमा सेट गर्नुपर्छ। धेरै मान्छेहरू पोजिटिभ छन्, पौरखी छन् र यसमा अझै विकास र धेरै सिस्टमको जरुरत छ। यसमा म सपोर्ट गर्छु। जहिलेसम्म म यो अवधामा छु, यस भ्यालीको लागि म गर्ने कुरा, मैले सक्ने कुरा म गरेर जान्छु भन्दै मेरो यो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद। तर यो भन्नु सिकाउने फेरि नेताहरू हुन्छ तपाईँहरूलाई। यो प्रथा, यो कल्चर बन्द गर्नुपर्छ। यो राजनीतिक एउटा उहिलेदेखि जहाँ पोलिटिक्स राजनीति गर्छ, यो उहिलेदेखि एउटा प्रथा हो नि त। कसैको पनि यो खुसी अचम्भरी हुँदैन। सिक्किममा हेर्नुहोस् तपाईँ, पहिला भण्डारीजी हुनुहुन्थ्यो, भण्डारीज्यूकै टिममा चामलिङ हुनुहुन्थ्यो, भण्डारीजी पछि चामलिङ सिएम हुनुभयो, तर चामलिङजीकै टिममा गोले हुनुहुन्थ्यो, अहिले पनि गोले सिएम हुनुहुन्छ। यो एउटा सिस्टम हो राजनीतिको। हेर्नुहोस्, तर गाली गरेर मात्रै नेता हुनुपर्छ भन्ने यो दिमागमा, यो दिमाग चाहिँ हामीले हटाउनुपर्छ। हामीले गाली गर्नु हामी गर्छौँ अनि बिचरा मान्छे जनतालाई उहाँहरूलाई मुर्दाबाद भनेर लगाउँछौँ, फेरि उनीहरूलाई सम्झाउँछौँ अर्को नेताको लागि। त्यो जनता चाहिँ त्यही हो। हेर्नुहोस्, यहाँ प्रब्लम चाहिँ नेताको छ र नेताहरू जति लिडरसिप गर्दैछौँ, तपाईँहरूले गाली नगरिकन तपाईँहरूको आफ्नो काम, आफ्नो सोच, आफ्नो विचार बाँड्दै जानुहोस्। हो, मान्छेको आफ्नो डिजायर हो, आफ्नो इच्छा हो, उहाँहरूले भोट कति बेला हाल्छ उहाँहरूको इच्छा हो। हेर्नुहोस्, हामीले जतिकै सम्झायौँ बुझायौँ, उहाँहरूले भोट अर्कोलाई हाल्नु मन लाग्छ, हाल्नु पाउँछ डेमोक्रेसीमा, they have rights. तर यो हेर्छु जति बेला माइक पक्रियो भन्नु चाहिँ हाम्रो नयाँ सोच नयाँ विचार भन्दैछ, तर मैले बोली पनि भेटिनँ, काम पनि भेट्दिनँ, हेर्नुहोस्, तरिका पनि भेट्दिनँ। जबसम्म तपाईँहरूको आफ्नो सोच, लिडरको भिजन, तरिका चेन्ज हुँदैन, त्यो नयाँ सोच नयाँ सोच विचार तपाईँहरूको तल युनिट लेभलमा शाखा लेभलमा कहिले पनि पुग्दैन।
पाउँछ नि। अब यहाँ पनि भाइहरू मैले हेरेँ माथि थामडाँडामा, उनीहरूले हाम्रो सोचलाई एक्सेप्ट गरेको छैन, विगतको सोचलाई नै उहाँहरूले लिएर हिँड्दैछ। They have the rights, पाउँछ उनीहरूले आफ्नो लिडर चुज गर्ने छान्ने अधिकार छ र उहाँहरूलाई गाली गर्ने काम थिएन। तपाईँहरूको कामले मन जित्नु कोसिस गर्नुहोस् उहाँहरूलाई, उहाँहरूको कामले उहाँ मन जित्नु पनि सक्छ अरूलाई। तर त्यतापट्टि हामी काम नलागेर हाम्रो यो सिटोङ भ्याली, हाम्रो यो लाटपञ्चायत सिटोङ मामरिङ कसरी विकसित गर्ने, हामी यसलाई कसरी अगाडि लाने, यहाँको जो शिक्षित नानीहरू छ उनीहरूलाई रोजगार कसरी दिने, यहाँको एग्रिकल्चरलाई कसरी अगाडि लाने, यहाँको फ्लोरिकल्चरलाई कसरी अगाडि लाने, यहाँको फुलेको फललाई इन्टरनेसनल मार्केटमा कसरी लाने, त्यो सोच बनाएर हामी काम गरौँ न। त्यो सोच लिएर हामी काम गर्दैनौँ, हामी अझै पछाडि जाँदैछौँ। जबसम्म हामीले हाम्रै मान्छेलाई मुर्दाबाद भन्नु बन्द गर्दैनौँ तबसम्म हाम्रो यो सोचको स्लोगन छ, यो स्लोगन बेगाउटी मात्रै भएर जान्छ। र कहिलेसम्म हामीले हाम्रै दाजुभाइहरूलाई गाली गर्दै लिडर हुने? यो प्रथा बन्द गरेर हामी आफ्नो कर्ममा विश्वास गरौँ। हेर्नुहोस्, एउटा कुरो चाहिँ मलाई लागेको हो, पहाडलाई हामीले यहाँसम्म ल्याउने, हाम्रो स्थिति यहाँसम्म पुर्याउने, हाम्रो इन्टरनल एक्सचेन्ज बन्द गर्ने, हाम्रो रिजनल एक्सचेन्ज चालु भएको छ त्यसलाई बन्द गराउने। पहाडलाई हामीले बङ्गाललाई क्यान भन्छौँ, सेन्ट्रललाई दोष दिन्छौँ, तर हामीले हाम्रो पहाड राम्रो चलाएको छौँ, ठुलो क्वेसन मार्क छ त्यहाँनिर। जस पहाड यहाँसम्म बिगारेको यहाँसम्म पुर्याउने हामी नै जिम्मेवारी हुनुपर्छ। जबसम्म हामी यसको रेस्पोन्सिबिलिटी लिँदैनौँ तबसम्म यो पहाड कहिले पनि अगाडि लाग्दैन। हामीले अरूलाई गाली गरेर आफू जोगिने प्रथा छ हाम्रोमा, अरूलाई गाली गरेर आफू चाहिँ ठिक हो भन्ने एउटा प्रथा छ। तर पहिला हामी जसले लिडरसिप गर्दैछ हामी ठिक भएर चाहिँ बचौँ, अरूलाई गाली गरेर बन्द गरौँ। त्यो गरेन भने हामी हाम्रो पहाड कहिले पनि राम्रो हुँदैन, हाम्रो सोच कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस्, लिडर गएर कति बेला कहाँ के बात मार्छ जनतालाई थाहा हुँदैन, अनि मुनि गाउँमा गएर चाहिँ फेरि चम्को त्यही लिडरले तपाईँहरूलाई झगडा पाल्छ। त्यही कारण म तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, जसले जसको झन्डा निकाल्नु पनि पाउँछ, त्यसमा कसैले कसैलाई विरोध नगर। तपाईँहरूले आफ्नो काम गर, आफ्नो कर्म ठिक गर। कर्मले राम्रो गऱ्यो भने तपाईँहरूलाई जनताले बतायो भने तपाईँहरू नेता हुनुहुन्छ, जनताले बनायो भने तपाईँहरू आफ्नो काम गरेर जानुपर्छ। त्यसमा केही छैन। सिटोङ भ्याली, लाटपञ्चायत सिटोङ, मामरिङ, यो जुन अहिलेको परिस्थितिमा तपाईँहरू उत्तेजित पनि नहुनुहोस्, झमेला पनि नगर्नुहोस्। कसै गाउँको दाजुभाइहरू झगडा पनि नगर्नुहोस्, अनि एकअर्कालाई गाली पनि नगर्नुहोस्। तपाईँहरू गाउँमा राजनीति गरे भने तपाईँहरूले यो राजनीति गर्नु पाउँछ, त्यो राजनीति गर्दा राजनीति गर्नुहोस्, तर गाउँमा मिलेर बस्नुहोस्।